विकासको लागि राम्रो हुनु पर्यो, जनता र गरिब निमुखाहरूको लागि विशेष केही आउनु पर्यो।
रेभिन्यूको सोर्सहरू आइडेन्टिफाई गरेर जनतालाई चाहिँ त्यो कर तिरेको पनि फिल नहोस् हैन, धेरै तिर्ने अथवा भनौँ न हाम्रो त्यो कर दर मात्र नगरेर यसलाई व्यवस्थित गर।
अब विकासको गति बढ्ने हिसाबको हुन पर्यो हैन, मूल्य सकभर कम हुन पर्यो।
सबै ग्रासरुटदेखि चाहिँ माथिसम्म त्यो बजेटले प्रभाव पार्नुपर्छ।
जनताले तिरेको एउटा करबाट आउने बजेट जनताले जसरी चाहिँ पसिना बगाएर चाहिँ तिरे हुन्छ नि जनताले, त्यो बुझ्नु पर्यो र त्यस्ता खालका कार्यक्रमहरू बन्नु पर्यो।
यिनीहरूको एडमिनिस्ट्रेटिभ कस्टहरू नै जुन सङ्घीय यिनीहरूलाई दिनुपर्ने अनुदान यो राख्दाखेरि लाग्छ मलाई शङ्का लाग्छ, डेभलपमेन्ट काममा चाहिँ पुरा बजेट चाहिँ जुन चाहिने हो त्यो राख्न सक्ला कि नसक्ला।
अब जनताले चाहे अनुसारको त्यस्तो मूलभूत कुराहरू चाहिँ समेटे जस्तो लाग्दैन। अब वाम गठबन्धन भएर पहिलोचोटि ल्याउन लागेको अलिकति महत्त्वाकांक्षी नै बजेट आउला जस्तो लाग्छ होइन।
जनताको लागि होइन राम्रो बजेट आओस्, सुविधा हुने किसिमको होस्।